परमात्माले संसार किन बनायो? किन बनायो होला? सबैले आफ्नो आफ्नो तर्क त दिन्छन्। कोही भन्छ मान्छे सृष्टि गर्यो, प्राणी सृष्टि गर्यो, अनि त्यो मान्छेले मेरो भजन गरून्, कीर्तन गरून्, ध्यान गरून्, तपस्या गरून् भनेर सृष्टि गर्यो। ईश्वर त्यति कमजोर छ र जसले आफ्नो मान्छे जन्माउँछ अनि मान्छेले मेरो भजन गरून्, मेरो कीर्तन, त्यस्तो स्वार्थी चाहिँ ईश्वर परमात्मा हुँदैन। परमात्माले जे छ आफ्नो इच्छाले गरेको हो। ग्रहदानले ग्रह शान्ति हुन्छ, फलिफाप हुन्छ, त्यो त शरीर पोसाउने कुरा हो, बाहिरी शरीरलाई आराम दिने कुरा हो, भौतिक सुख लिने कुरा हो। मन्दिरमा जानु, पूजापाठ गर्नु, ध्यान गर्नु, ध्यान त एउटा अलग कुरा हो हैन। पूजापाठ गर्नु, भजन गर्नु, कीर्तन गर्नु, यी सबै के हो भने भौतिक सुख प्राप्तिका लागि हो। दान गरे पुण्य मिल्छ भनेर एउटा कथाकारले ड्याम ड्याम्ती बजाएर भजन गाउँछ, अनि त्यसपछि केही पैसा भएका मान्छेहरूले दान गर्छन्, त्यही भजनमा नाच्छन्, उफ्रिन्छन्, माला लाउँछन्, खुस भएर जान्छन्। उसलाई त्यही कुरा भनिदिएको छ, दान गरेपछि भगवान पाइन्छ। भगवान किनेर किनिने चिज पनि होइन, कसैले बेच्दा बेचिने चिज पनि होइन। दान गर्ने कुरा पनि त्यो भौतिक सुखका लागि हो। दान गर्ने मान्छेसँग पैसा हुन्छ, उसलाई कसैलाई दियो भने आत्मशान्ति हुन्छ, एउटा खुसी हुन्छ, मनलाई शान्त हैन, मनलाई खुसी हुन्छ, आनन्द हुन्छ र उसको केही पुण्य कर्म सञ्चित हुन्छ। त्यो पुण्य भन्ने चिज पनि भौतिक सुखका लागि बनाइने चिज हो हैन। राम्रो काम गरेको राम्रो फल मिल्छ भने जस्तै त्यो यो जन्ममा अर्को जन्मका कुरा गर्छन् नि, यो जन्ममा दान गरे अर्को जन्म राम्रो हुन्छ भन्नुको कारण कहाँ आयो त्यहाँ? किनभने यो जन्ममा तिमी गरिराख्यौ भने अर्को जन्म जब हुन्छ त्यति बेला तिमी भौतिक सुख राम्रो पाउनेछौ भन्ने कुरा आयो। त्यो त भौतिक सुखका कुरा हुन्, भौतिक आनन्दका कुरा हुन्। ईश्वरीय तत्त्व, ईश्वरले गर्ने कुरा जो छ त्यो भौतिक आनन्द र भौतिक सुखका लागि होइन, त्यसमा आध्यात्मिकता चाहिँ एउटा तत्त्व छ। परमात्माले समग्रमा म छोटो रूपमा यहाँहरूलाई के भन्न चाहेँ भने परमात्माले यो संसार सृष्टि गर्नुको एउटै मात्रै रिजन हो, एकोहम बहुश्यामः। वेदमा एउटा श्लोक आउँछ, मन्त्र, म एक छु, एकबाट धेरै हुन चाहन्छु। उसले आफैले एकबाट अनेक हुने इच्छा राखेको हो अनि एकबाट अनेक भएको छ क्या। भागवतको 11औं स्कन्धमा पनि यो प्रसङ्ग आउँछ, इच्छेति विभ्रमिदम मनसो विलासम। परमात्माको मनमा एउटा इच्छा आयो अनि त्यो इच्छा अनुसारको यो बनाए आफ्नै इच्छाले, कसैले मेरो पूजापाठ गर्देलान्, भजन कीर्तन गर्देलान् भनेर होइन, हैन, मेरो कथा कीर्तन गर्देलान् भनेर होइन, उसलाई आफैलाई एउटा इच्छा जाग्यो अनि सर्वत्र फैलिएर व्यापक रूपमा छ क्या, कण कणमा छ, हरेक प्राणी, यत्रो प्राणी, मान्छे मात्रै होइन, कीट पतङ्ग पशु पन्छी हरेक कुराहरू बनायो। त्यसमा आफू समाहित छ, आफ्नो सत्ता समाहित छ। किनकि अणुअणीयान महतो महीयान, सबैभन्दा छोटोमा छोटो पनि छ, सबैभन्दा महान विशालमा पनि छ आकार। यो देखिने एक प्रकारको मनले इच्छा गरेर मनै मार्फत बनाएको कुरा हो। यो सारा संसारको वस्तु, यो सारा संसारको वस्तुमा ईश्वर होइन है, फेरि यसमा गलत अर्थ नलागोस्। यो संसारको सबै वस्तु प्राणीको हृदयमा भगवान छ भन्छ नि, यी पनि गलत व्याख्या गर्दैछन्, त्यो होइन। भगवानको हृदयमा यो सारा संसार छ क्या। बस मुक्ति पाउनका लागि त जाग्नु हो, आफू जागेर आफ्नो आत्मा जगायो भने त्यो जो प्रत्यक्ष कुराहरू देख्छ, मुक्तिको एउटा कुरा हो। किनकि ऊ त स्वयं भगवानको हृदय, यो सारा ब्रह्माण्ड नै भगवानको हृदयभित्रमा छ हो, त्यहाँबाट बिउजिने। जस्तै निद्रामा एउटा ओछ्यानमा सुतेको हुन्छ मान्छे, त्यो मान्छेले सपनामा के के देख्छ, अमेरिका पुगेको देख्छ, कहीँ पुगेको देख्छ, कोही उडेको देख्छ, कोही गुडेको देख्छ, कोही भयङ्कर ठुलो सागरमा तैरिएको देख्छ, कोही कहीँबाट खसेको देख्छ, विभिन्न कुराहरू देख्छ। जब बिउजिन्छ, बिउजिएपछि एउटा ओछ्यानमा हुन्छ हो। संसारको रीति पनि त्यही हो। जब आत्मा जागृत हुन्छ, जागृत भएपछि ऊ पाउनुपर्ने ठाउँमा सिधै पाइहाल्छ। तर जसको आत्मा जागृति भयो, जसले परम तत्त्व परमात्मा प्राप्त गर्यो, त्यसले अर्कालाई भन्न सक्दैन। किनकि त्यो भनुन्जेलसम्म त्यो जब मुक्ति भइसकेपछि त्यो स्थानमा पुगिसकेको हुन्छ, त्यसले फेरि यहाँ फर्केर आएर भन्ने कुरा हुँदैन। यो बडा गम्भीर प्रसङ्ग छ। आगामी विषयमा यहाँहरूको जिज्ञासा आयो भने म यहाँहरूलाई यो प्रसङ्ग अनुसार बताइदिउँला, खुलाइदिउँला। किनकि बिस्तारै सनै सनै बिस्तारै बिस्तारै यहाँहरूलाई सानो सानो कुराहरू नलेज हुँदै गयो भने बल्ल जिज्ञासा आउँछ, जिज्ञासा अनुसारको यो पूर्ण हुन्छ। ईश्वरले सृष्टि अरू कसैका लागि होइन, आफ्नै इच्छा र आफ्नै लागि बनाएको हो। आफ्नै इच्छा र आफूलाई पुग्यो भने उसले यसलाई विनाश पनि गरिदिन सक्छ। यो कसैको स्वार्थ, मान्छेले आफ्नो स्वार्थ पूर्ति गरे जस्तो उसको यसमा कुनै स्वार्थ छैन, केवल लीला मात्रै हो।